आजको यस भिडियोमा हामी कक्षा 10 को रेसनल एक्सप्रेसन यानि कि अल्जेब्रिक फ्र्याक्सनबाट लङ क्वेसनमा सोधिने क्वेसनको कन्टिन्यू गर्दैछु। योभन्दा अगाडि भिडियोमा हामीले यस्तै खालको चारवटा क्वेसन सल्भ गरेर देखाएँ जुन चाहिँ भेराइटी अफ क्वेसन छ र आजको यस भिडियोमा पनि हामी त्यही अल्जेब्रिक फ्र्याक्सनबाटै लङ क्वेसनमा सोधिने चारवटा अर्को डिफ्रेन्ट भेराइटी अफ क्वेसन लिएर आएको छौँ र यो क्वेसनहरूलाई हामी कसरी सल्भ गर्ने त, कसरी सजिलो तरिकाले सल्भ गर्ने आजको यस भिडियोमा हामी सिक्दैछौँ। अब हामी जाउँ क्वेसन नम्बर 1 मा फर्स्टमा है त। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, तपाईलाई क्वेसन दिएको छ ए स्क्वायर, पहिला सुरु मैले क्वेसनलाई कपी गरेँ, A square minus bracket B minus C को होल स्क्वायर अपनमा तपाईलाई कति दिएको छ ए प्लस सी को whole square minus B square फेरि plus B square minus A minus C। यो क्वेसनलाई हामीले दिएको कुरा मात्रै हो, मैले अहिले क्वेसनको कपी मात्रै गरेको छु। तपाईहरुले दिमागमा के चाहिँ राख्नुहोस् भने यस्तो खालको क्वेसन देख्ने बित्तिकै कसरी सल्भ गर्ने, तपाईलाई यहाँनिर एबिसी को फर्ममा दिएको छ, कहिलेकाहीँ तपाईलाई क्वेसनले एक्सवाई को फर्ममा दिन सकिन्छ, कहिलेकाहीँ यसलाई पिक्युआर को फर्ममा दिन सकिन्छ। गर्ने तरिका सबै एउटै हो, क्वेसनको प्याटर्न तपाईले चिन्नु पर्यो है त। त्यसो भए यो क्वेसनमा हामीले अब कसरी गर्ने त, तपाईले सिम्पली क्वेसन मात्रै हेर्नुहोस् त। पहिला यहाँनिर A square minus B minus C को होल स्क्वायर दिएको छ। अब तपाईले यदि बी माइनस सी को होल स्क्वायरको formula A square minus 2ab plus B स्क्वायरमा खोल्न थाल्नुभयो भने यो क्वेसन तपाईको लागि के बन्छ, एकदमै कम्प्लिकेटेड बन्छ। त्यसपछि हामीलाई सल्भ गर्न एकदमै गाह्रो हुन्छ र त्यसैले हामीले यो क्वेसनलाई चाहिँ त्यो आइडियाबाट भन्दा पनि एकदम बेसिक सजिलो आइडिया के लिन्छ भने यदि हेर्नुहोस् त, कम्पेयर गर्नुहोस्, यसलाई ए मा राख्नुहोस् र यदि बी माइनस सी ब्राकेटमा जुन छ नि त्यसलाई चाहिँ बी मान्नुहोस् त। मान्दाखेरि ए स्क्वायर माइनस के बन्यो तपाईको बी स्क्वायर बन्यो। सो माथिपट्टि हाम्रो A square minus B square बन्ने रहेछ। तलपट्टि हेर्नुहोस् त, यदि मैले यसलाई पनि ए माने भने A square minus B square बन्ने रहेछ। सो माथि पनि हाम्रो A square minus B स्क्वायरको फर्ममा छ, तल पनि हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरकै फर्ममा छ। यदि तपाईँले सेकेन्ड फ्र्याक्सन र थर्ड फ्र्याक्सनलाई नै हेर्नु भने सबै त्यही क्याटेगोरीको क्वेसन छ। सो अब यो क्वेसनलाई हामीले सल्भ गर्दा के गर्नु पर्यो त, तपाईँको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोल्नु पर्यो पहिले है त। सो अब हामी फर्मुला खोल्नतिर जाउँ। यो ए भयो, यो बी भयो, बी भनेको बी माइनस सी छ। सो मैले फर्मुला खोल्दै हेर्नुहोस् त, A plus B minus C, यो ए प्लस बी मात्रै भयो है, यो ए प्लस बी भयो। अब तपाईँको ए माइनस बी चाहिँ के आउँछ, A minus B minus C भयो, यो तपाईँको ए माइनस बी भयो। अपनमा पनि सेम त्यही नै, तपाईँले फर्मुला खोलिदिनुहोस्। अगाडिपट्टि तपाईँको ए प्लस सी, यो दुईटा भएको भएर मैले यसलाई ब्राकेटमा राखेको छु, हेर्नुहोस् है, यो टर्म दुईटा छ, तपाईँले त्यही भएर ब्राकेटमा राखे मात्रै हो, अरू केही पनि होइन। अब तल पनि हेर्नुहोस्, ए प्लस बी भयो, बाँकी के भयो, ए माइनस बी भयो। सो यसै गरी तपाईँले अब फर्स्टको फर्मुला खोल्नुभयो, सेकेन्ड पनि त्यसै गरी फर्मुला खोलिदिनुहोस्, थर्ड पनि त्यसै गरी फर्मुला खोलिदिनुहोस्, भइहाल्छ। तर तपाईँले बिचमा के चाहिँ याद गर्नु पर्यो भने दुईटा टर्म भएको बेला प्लस भएको बेला केही फरक पर्दैन, तर तपाईँको माइनस गर्ने बेला जहाँ चाहिँ हामी ए माइनस बी गर्छौँ त्यसमा चाहिँ धेरै इफेक्ट पर्छ। सो त्यो इफेक्टलाई घटाउनका लागि अथवा त्यसमा मिस्टेक नहोस् भन्नलाई चाहिँ हामीले डबल ब्राकेट युज गरेका छौँ अहिले। यता पनि हेर्नुहोस्, यो बी भनेको ए भयो, ए माइनस सी भनेको बी भयो। सो ए प्लस बी यो भयो, अर्को तपाईँको के बन्छ त फेरि ए माइनस बी भयो। तल पनि तपाईँको सेम त्यही नै, यो भनेको ए भयो, ए प्लस बी, यतापट्टि तपाईँले गर्नुभयो भने यो ए भयो, A minus B। So second फ्र्याक्सनको नि भयो। अब थर्डतिर जाउँ, प्लस थर्डको नि त्यही, सी भनेको ए, ए माइनस बी भनेको बी, ए प्लस बी, यो फर्स्टको फर्मुला भयो तपाईँको। सेकेन्डमा तपाईँको फेरि के आउँछ त, ए माइनस बी आउने भयो। सो तल पनि ठ्याक्कै तपाईँको त्यही नै भन्छ, यो ए भयो, ए प्लस बी, फेरि यतापट्टि तपाईँको के छ त, बी प्लस सी भनेको ए माइनस बी। सो यो सेकेन्ड स्टेपमा हामीले हरेक फ्र्याक्सनमा के चाहिँ गर्यौँ त, मात्र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्यो। अब सिम्पली ब्राकेट ओपन गरिदिनुहोस्। ब्राकेट ओपन गर्दा हामीले अगाडिको साइनले मल्टिप्लाई गर्दै खोल्नुपर्छ।
हेर्नुहोस् अब यसमा ए छ, ए भयो, प्लस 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 अनि बी को बी नै भयो, प्लस माइनस माइनस सी, यो एउटा आयो। अब यताको खोल्नुहोस्, ए को ए नै भयो, माइनस प्लस माइनस बी भयो, माइनस माइनस तपाईँको के भयो, प्लस सी भयो। सो यसरी माइनसले चाहिँ तपाईँको के गर्छ त, सेकेन्डमा भएको नम्बरको अगाडिको साइनलाई के गर्छ, चेन्ज गर्छ। तपाईँले बुझ्नुहुन्छ भने फर्स्ट स्टेपबाट एकैचोटि यो सेकेन्ड स्टेप गर्न सक्नुहुनेछ, तर कहिलेकाहीँ माइनसको राख्दाखेरि यताको साइन झुकेर हामीले माइनस चाहिँ राख्यो भने त्यो मिस्टेक बन्छ। सो त्यसको लागि चाहिँ हामीले पहिला एकचोटि ब्राकेटमा दिएको मात्रै हो। हेर्नुहोस् तल पनि के गर्नुहोस्, यो ए भयो, यो बी भयो, ए प्लस बी यो नै भइहाल्यो। यता पनि गर्नुहोस्, अगाडि नै दुईवटा टर्म छ भने यसले त खासै फरक पार्दैन। ल यो भयो। अब यता पनि त्यही नै हो, ब्राकेट खोलिदिनुहोस् तपाईँले, B plus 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 A भनेको ए नै भयो, प्लस माइनस माइनस सी यो एउटा आयो। यता पनि गर्नुहोस्, बी को बी नै भयो, minus plus minus A minus minus plus C whole upon यताको तपाईँको A plus B plus C, यतापट्टि A plus B minus C. So third fraction C plus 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 प्लसै भयो, ए भयो, प्लस माइनस माइनस बी, यताको त्यो तपाईँको के भन्छ, C minus A plus B बन्ने भयो। ल तलपट्टिको त सेम छँदैछ, ए प्लस बी, यो ए माइनस बी। अब यहाँसम्म आयो है। अब तपाईँले के याद गर्नु पर्यो भने यसरी हामीले दुईतिरै A plus B A minus B खोलिसके पछाडि यस्तो खालको क्वेसनमा चाहिँ तपाईँको माथिको एउटाको नम्बर र तलको एउटाको नम्बरको सबै सेम नै हुन्छ र त्यो जहिले पनि के हुनुपर्छ, कट हुनुपर्छ। अब तपाईँले फाइन्ड आउट गर्नुहोस्। यो क्वेसनमा हेर्नुहोस् त, यहाँनिर ए प्लसमा छ, बी प्लसमा छ, सी माइनसमा छ। यहाँनिर हेर्यो भने ए पनि प्लस, सी पनि प्लस, बी पनि प्लस, यो दुइटा त सेम छैन। यताको कम्पेयर गर्नुभयो भने ए प्लसमा छ, बी माइनसमा छ, सी प्लसमा छ। यहाँनिर ए प्लसमा छ, प्लस सीमा छ, बी माइनसमा छ। अब योसँग अथवा योसँग कुन चाहिँ मिल्छ माथि तपाईँले कम्पेयर गर्नुहोस्। सायद त सबैमा A plus B plus C नै छ, माथि कुनै पनि मिल्दैन। योसँग हेर्नुहोस् त तपाईँले ए केमा चाहियो, प्लसमा, ए प्लस बी माइनसमा भनेपछि यहाँ बी माइनस छ, प्लस सी। यो सेकेन्ड फ्र्याक्सन र A minus B plus C भन्नु र A plus C minus B भन्नु तपाईँको के भयो, सेम भयो। हरेकको साइन के छ तपाईँको, सेम छ। यसको मतलब यसलाई र यसलाई हामीले के गर्न पाइयो, अब कट गर्न पाइयो। यसै गरी सेकेन्ड फ्र्याक्सन भने तपाईँले चेक गर्नुहोस् कुन चाहिँ कट हुन्छ होला। यसलाई लिभ गर्नुहोस् किनकि यो सबैको साइन प्लस छ। अब तपाईँलाई ए प्लसमा, बी प्लसमा, सी माइनसमा चाहियो भनेको यो नै हो। हेर्नुहोस् त, बी पनि प्लसमा, ए पनि प्लस, सी माइनस। सो यसमा यो र यो कट भयो। यतापट्टि तपाईँको बी प्लसमा, सी प्लसमा, ए चाहिँ माइनसमा भनेपछि यो फ्र्याक्सनसँग के भयो, कट भयो। सो यो नेक्स्ट स्टेप हो हाम्रो। यति कट गरिसके पछाडि तपाईँको बाँकी भयो के के राखिदिनुहोस् एकचोटि, A plus B minus C upon A plus B plus C। मैले यसलाई अर्डरमा मिलाएर राखेँ। प्लस यता पनि तपाईँको के बाँकी छ, B minus A plus C upon A plus B plus C भयो। यसमा नि अर्डरमा राखेँ अब मैले। प्लस यतापट्टिको के बाँकी छ तपाईँको, C plus A minus B upon A plus B plus C। So माथि हामीले कट गरिसके पछाडि हाम्रो बाँकी भएको नम्बरहरू राखेको हो। अब यतिसम्म आइसकेपछि तपाईँले चेक गर्नुहोस् एकचोटि। हेर्नुहोस् त, एलसिएममा तपाईँको सबै सेम आयो, A plus B plus C, A plus B plus C, A plus B plus C, हाम्रो यो आउनै पर्छ। यस्तो खालको क्वेसनमा तपाईँले यसलाई पनि ध्यान दिन सक्नुहुनेछ, एन्सर मिल्यो कि मिलेन भन्नलाई। अब त तपाईँको के छ, डिनोमिनेटर भ्यालु सेम छ, एलसिएम लिइदिनुहोस्, A plus B plus C LCM आयो। अब अगाडि फर्स्टमा के छ तपाईँको, A plus B minus C, सबैमा प्लस गरिदिने हो, B minus A plus C plus C plus A minus B, किनकि सबैको डिनोमिनेटर भ्यालु सेम छ भने केही मल्टिप्लाई हुँदैन। अब त सजिलो आइडिया के बाँकी छ त, अब तपाईँको कुन कुन लाइक टर्म हो त्यसलाई प्लस माइनस गरिदिनुहोस्, एड सब्ट्र्याक्ट के गर्न मिल्छ। यहाँ प्लस एमा छ, यो माइनस ए छ, यो कट हुने रहेछ, कट गरिदिएँ मैले। यहाँ प्लस बीमा छ, यहाँ माइनस बीमा छ, यो पनि कट गरिदिएँ मैले। माइनस सी प्लस सी, यो पनि कट हुने रहेछ। अब त्यसो भए बाँकी भयो के के त तपाईँको, माथि हेर्नुहोस् त एकचोटि, यो गइसक्यो, यो गइसक्यो, बाँकी यहाँनिर बी बाँकी भयो, प्लस सी बाँकी भयो, प्लस ए बाँकी भयो, तलपट्टिको हाम्रो A plus B plus सी छँदैछ। हेर्नुहोस् त, माथि पनि सेम त्यही नै हो नि, होइन र? सबैको साइन के छ? प्लस छ। A plus B plus C, तल पनि A plus B plus C। So यसलाई पनि हामीले ब्राकेट दिएर सिधै यो कट गरिदिनुहोस्। तपाईँको एन्सर कति आयो? 1 आयो। सो यो क्वेसनलाई हामीले यो आइडियाबाट गर्नुभयो भने एकदमै सजिलो तरिकाले चाँडै तपाईँको एन्सर आउनेछ। अब क्वेसन नम्बर 2 मा हेरौँ है त। क्वेसन नम्बर 2 1 भन्दा फरक छ। क्वेसन नम्बर 2 लाई हामीले कसरी सल्भ गर्ने? एकचोटि म क्वेसन कपी गर्दैछु। 1 upon 1 minus a plus 1 upon 1 plus a plus 2 upon 1 plus a square plus 4 upon 1 plus a को पावर 4। ल हेर्नुहोस् है, अब यो भनेको हाम्रो फ्र्याक्सन नम्बरको हामीले सिम्प्लिफाई गर्नु छ। कसरी यसलाई सल्भ गर्ने हेर्नुहोस् है। तपाईँले यस्तो क्वेसन र योभन्दा फरक खालको क्वेसन कसरी चिन्न सक्नुहुन्छ भने पछाडिपट्टि पावर हाइएस्ट पावर 4 छ र त्यो दुईटा टर्मको बिचमा साइन के छ? प्लस छ। यदि यो प्लसमा छ भने तपाईँले अगाडिबाट सल्भ गर्दै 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 गएर पछाडि जाने हो। तर बाई चान्स यदि तपाईँको हाइएस्ट पावरको अगाडिपट्टि साइन माइनस छ, मतलब दुईटा टर्मको बिचमा यदि माइनस कमन छ भने, माइनस साइन छ भने तपाईँले पछाडिबाट चाहिँ सल्भ गरेर कता जानुपर्छ? अगाडि जानुपर्ने क्वेसन हुन्छ। अहिलेको यो क्वेसनमा हेर्दाखेरि हाम्रो 1 प्लस ए को पावर 4 यहाँनिर प्लस छ भने हामीले सिम्पली फर्स्ट र सेकेन्ड सल्भ गर्ने, फेरि आएको एन्सरबाट थर्ड सल्भ गर्ने, फेरि आएको एन्सरबाट लास्टमा फोर्थसँग सल्भ गर्दै जान्छौँ। अब यो फरक आउने बेला कसरी गर्ने त्यो पनि क्वेसन हामी गरौँला। यसको लागि पहिला सुरु यो क्वेसनको सोल्युसन्स हेर्नु। सो अब यस्तो क्वेसनलाई तपाईँले सोल्युसन्स गर्दाखेरि हेर्नुहोस् त एकचोटि, यहाँनिर 1 माइनस ए छ, यहाँनिर 1 प्लस ए छ, अनि यहाँ फेरि 1 प्लस ए स्क्वायर छ। सो हामीले पहिलोचोटि यो क्वेसनको गर्दाखेरि चाहिँ फर्स्ट फ्र्याक्सन र सेकेन्ड फ्र्याक्सन मात्रै के गर्छौँ? एलसिएम गर्छौँ। फर्स्ट फ्र्याक्सन र सेकेन्ड फ्र्याक्सन मात्रै एलसिएम गरेर आएको एन्सरबाट फेरि थर्डसँग के गर्छौँ? एलसिएम गर्छौँ। सो अब हामी फर्स्ट र सेकेन्डको मात्रै एलसिएम गर्न जाँदैछौँ। हेर्नुहोस् एकचोटि, 1 माइनस ए 1 प्लस ए, तपाईँको एलसिएम के आउने भयो? एउटा त 1 माइनस ए नै भयो, अर्को 1 प्लस ए एलसिएम आउने भयो। अब 1 इन्टु हेर्नुहोस् त, 1 माइनस ए र 1 माइनस ए क्यान्सल भयो, 1 प्लस ए यता मल्टिप्लाई हुन आउने रहेछ, 1 प्लस ए भयो, प्लस 1 इन्टु यसको हेर्नुहोस् 1 प्लस ए क्यान्सल भयो, 1 माइनस ए मल्टिप्लाई हुन आउने भयो। यो हामीले फर्स्ट र सेकेन्डको मात्रै एलसिएम गरेको है, थर्ड र फोर्थलाई हामीले केही गरेका छैनौँ। सो त्यसलाई हामीले सिम्पली सेम कपी गरिदिउँ, plus 4 upon 1 plus a to the power 4। अब मल्टिप्लाई गरेर ब्राकेट खोलिदिनुहोस्, 1ले मल्टिप्लाई गर्दा एज it is same नै रहन्छ, प्लस यता पनि 1 माइनस ए नै भयो। अब तलपट्टि एउटा एकचोटि ध्यान दिनुहोस् त, यहाँनिर 1 माइनस ए छ, यहाँनिर 1 प्लस ए छ। अब यो भनेको a minus b a plus b, a minus b a plus b भनेको तपाईँको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। सो अझै पनि यताको हामीले केही गरेका छैन, यसलाई एज it is same राख्दैछौँ, plus 4 upon 1 plus a to the power 4। अब माथिपट्टि हामीले ब्राकेट खोलिसक्यो, के गर्ने? सिम्प्लिफाई गर्नुहोस्, प्लस ए र माइनस ए कट भयो, 1 प्लस 1 2, 2 अपन 1 को स्क्वायर भनेको तपाईँको 1 भयो, माइनस ए को स्क्वायर भनेको ए स्क्वायर, प्लस यतापट्टि 2 upon 1 plus a square plus 4 upon के छ? 1 plus a to the power 4 छ। ल हेर्नुहोस् त, हामीले फर्स्ट र सेकेन्डको सल्भ गरेर थर्डसँग मिल्ने मिल्ने खालको निकाल्यो नि, यो भनेको 2 upon 1 minus a square plus 2 upon 1 plus a square. यो नम्बर र यो नम्बर भनेको फेरि a plus b a minus बीमा जाने रहेछ। सो हामीले फर्स्ट र सेकेन्डको फ्र्याक्सन गर्दा यो निकाल्यो भने अब यो र यो गर्ने पनि माथिको जस्तै सेम स्टेप हो। अब हाम्रो त्यही स्टेप के गरिन्छ, दोहोरिँदै जाने मात्रै हो है त। अब यो फ्र्याक्सन र यो फ्र्याक्सनको एलसिएम लिइदिनुहोस् तपाईँले, 1 माइनस ए स्क्वायर आउने भयो एउटा, 1 प्लस ए स्क्वायर आउने भयो, 2 इन्टु यता के हुन मल्टिप्लाई आउँछ 1 प्लस ए स्क्वायर, किनकि यसको फ्र्याक्सनमा 1 माइनस ए स्क्वायर छ, प्लस 2 इन्टु यता नि गर्नुहोस् त 1 माइनस ए स्क्वायर। यसलाई हामीले अझै के गरेको छैनौँ, 4 upon 1 plus a to the power 4 नै राख्यौँ। अब फेरि मल्टिप्लाई गरिदिनुहोस्, ब्राकेट खोलिदिनुहोस्, 2 इन्टु 1 भनेको 2 भयो, plus 2 into a square 2 a square plus 2 into 1 भनेको फेरि 2 नै भयो, प्लस माइनस Minus 2 into a square 2a square whole upon, फेरि यता हेर्नुहोस् त, a minus b a plus b, a minus b a plus b भनेको a square minus b square, b square भनेको ए स्क्वायरको नि होल स्क्वायर हुन्छ। अलरेडी हाम्रो ए बीमा ए स्क्वायर छ, upon 1 plus a to the power 4। अब फेरि माथि के गर्ने हो? सिम्प्लिफाई गर्ने हो। हेर्नुहोस्, plus 2 a square minus 2 a square cut भयो, बाँकी के भयो? 4 upon 1 minus a to the power 4 plus यता के बाँकी छ? 4 upon 1 plus a to the power 4 बाँकी नै छ। अब एकदमै सजिलो सिम्प्लिफाई भयो। फेरि माथिको जस्तै स्टेप दोहोऱ्याउने हो। यसको र यसको के गर्ने तपाईँले? एलसिएम लिने। एलसिएम लिनुहोस्, कति आउँछ? 1 माइनस 1 माइनस ए को पावर 4, 1 प्लस ए को पावर 4 आउने भयो तपाईँको। 4 इन्टु 1 प्लस ए को power 4 plus 4 into 1 minus a को पावर 4। मल्टिप्लाई गरेर खोलिदिनुहोस् त। 4 इन्टु 1 भनेको 4 प्लस 4 इन्टु ए को power 4, 4 a 4 plus 4 into 1 फेरि 4 नै भयो, plus minus minus 4 into a को पावर 4, 4 a 4 upon तलपट्टि a minus b a plus b, माथिदेखि हामीले त्यही गर्दै आएको छौँ। त्यो भनेको तपाईँको के आउँछ? A square minus b square. अब माथिपट्टि फेरि हेर्नुहोस्, plus 4 a 4 minus a 4, 4 a 4 same same छ, साइन फरक छ, कट गरिदिनुहोस्। 4 प्लस 4 भनेको तपाईँको 8 आयो, अपन 1को स्क्वायर भनेको फेरि 1 भइहाल्यो, माइनस लास्टमा तपाईँको के आयो त? ए 4को पावर स्क्वायर भनेको पावरको नि पावर के हुन्छ तपाईँको? मल्टिप्लाई हुन्छ। सो यसको एन्सर के भयो तपाईँको? 8 upon 1 minus a to the power 8। So finally हामीले यसको एन्सर कति निकाल्यो? 1 minus a to the power 8 निकाल्यो। सो यस्तो खालको क्वेसन तपाईँले यदि तलपट्टि 1 minus a, 1 plus a, 1 plus a square यसरी अर्डरमा छ, मिलेको छ, तर साइन मात्र फरक छ भने तपाईँले फर्स्टको एक्सप्रेसनको फर्स्टको फ्रेक्सनको एलसिएम लिनुहोस्, सेकेन्ड फेरि आएको एन्सरलाई फेरि थर्डसँग लिनुहोस्, फेरि आएको एन्सरलाई फोर्थसँग लिनुहोस्, गर्दै जानुहोस्, सजिलो तरिकाले एन्सर आइहाल्छ। अब हामी हेर्न सक्छौँ क्वेसन नम्बर 3। हेर्नुहोस् है त, क्वेसन नम्बर 3 भनेको माथिको जस्तै हो, केही फरक छैन। तलपट्टि हेर्नुहोस् त, x minus y, x plus y, x square plus y square, x four plus y four छ, यहाँ पनि सेम त्यस्तै रहेछ, तर मात्र अलिकति फरक के आइदियो त? माथि क्वेसन नम्बर 3मा चाहिँ तपाईँको एक्स प्लस why माथि न्युमेरिकल टर्ममा पनि न्युमेरेटरमा नि दुईवटा टर्म छ, तल डिनोमिनेटर भ्यालुमा नि दुईवटा टर्म छ। सो यस्तो खालको क्वेसनलाई चाहिँ हामी कसरी गर्ने भन्ने कुरा हो। हेर्नुहोस्, लास्टमा फेरि हाइएस्ट पावरको बिचमा साइन के छ? प्लस नै छ भने हामीले यसलाई पनि फर्स्टदेखि नै सल्भ गर्दै आउनु पर्यो। सो 3 नम्बरको कसरी सल्भ गर्ने त एकचोटि हेर्नुहोस् है त। X plus y upon x minus y minus x minus y upon यहाँनिर एक्स प्लस why दिएको छ तपाईँलाई, plus 4 x y upon x square plus y square minus 8 x cube y upon x four plus y to the power 4 दिएको छ। सो अब यसमा पनि हामीले के गर्छौँ त? यो फ्रेक्सन र यो फ्रेक्सनको पहिला के गर्ने? एलसिएम लिने र यताकोलाई सेम एज it is राख्दै जाने। जसरी हामीले क्वेसन नम्बर 2 गरेको थियौँ त्यसै गरी गर्दै जाउँ। सो एलसिएम के आउने भयो तपाईँको? एउटा त एक्स माइनस why आउने भयो, अर्को एक्स प्लस why आउने भयो। सो तपाईँको मल्टिप्लाई हुन आउने एक्स प्लस why यहाँ दुईवटा टर्म छ, हेर्नुहोस् है। अब तपाईँले ख्याल गर्नुपर्ने कुरा, अघि हाम्रो 1 नम्बरमा माथि न्युमिरेटरमा एउटा मात्रै थियो, त्यसलाई ब्राकेट दिइरहनु परेको थिएन, तर अब यहाँ तपाईँहरूको दुईवटा टर्म हुने बित्तिकै के गर्नुपर्छ? ब्राकेट दिनुपर्छ। यदि तपाईँले ब्राकेट दिनु भएन भने त्यो अलिकति मिस्टेक जस्तो मानिन्छ, किनभने तपाईँको एक्स प्लस वाइले यताको एक्स माइनस why दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ। तर तपाईँले यदि यो ब्राकेट राख्नु भएन, यत्तिकै राख्नुभयो भने यो मल्टिप्लाई भनेको वाइले मात्रै देखिन्छ। सो यो चाहिँ हामी रङ मान्छौँ। त्यसैले तपाईँले दुईवटा टर्म देख्ने बित्तिकै ब्राकेटमै राखिदिनुहोस्। माइनस यताको नि के छ? एक्स माइनस why, फेरि यता के मल्टिप्लाई हुन आउँछ तपाईँको? इन्टु एक्स माइनस why नै मल्टिप्लाई हुन आउने भयो। सो हामीले यताको केही पनि गरेको छैन, plus 4 x y upon x square plus y square minus 8 x cube y upon x four plus y to the power 4। अब पालो के? अब माथिको मल्टिप्लाई गरेर खोलिदिनुहोस् है त। एक्स प्लस, सरी यहाँनिर एक्स प्लस why हो, X plus वाइले x plus वाइलाई मल्टिप्लाई गर्नुहोस्। X plus y into x plus y भनेको तपाईँको एक्स प्लस वाइको होल स्क्वायर हो नि। एक्स प्लस वाइको होल स्क्वायर सम्झेर तपाईँले सिधै फर्मुला खोले पनि हुन्छ, होइन म त्यसरी गर्दिनँ भन्नुहुन्छ भने एक्सले यताको एक्स प्लस वाइलाई मल्टिप्लाई गरेर गर्नुहोस्, फेरि वाइले के गर्नुहोस्, यताको फेरि एक्स प्लस वाइलाई मल्टिप्लाई गर्नुहोस्। म तपाईँलाई हरेकले मल्टिप्लाई गरेर देखाउँदैछु। एक्सले एक्सलाई मल्टिप्लाई गर्नुहोस्, पहिला एक्स स्क्वायर आयो प्लस एक्स इन्टु वाइ भनेको एक्स why भयो। अब पालो के को, वाइको, why into x भनेको प्लस एक्स why नै राखेँ मैले, प्लस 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 नै भयो र why into why भनेको तपाईँको के आयो, वाइ स्क्वायर आयो। यो अगाडिको टर्म आयो है। पछाडिको यता x minus y, x minus y छ माइनस। अब अर्को कुरा तपाईँले विचार गर्नुपर्ने कुरो हो, यदि दुईटा नम्बरको बिचमा माइनस साइन छ र यताको नि मल्टिप्लाई गर्नुपर्छ भने तपाईँले यसलाई एकचोटि के गर्नुहोस्, ब्राकेट राखिदिनुहोस्। किनभने नेक्स्टमा हामीले ओपन गर्दाखेरि ब्राकेटलाई माइनसले मल्टिप्लाई गर्दै ओपन गर्नुपर्छ। तपाईँले ब्राकेट राख्नु भएन भने साइन चेन्ज हुँदैन, त्यसको प्रोसेस स्टेप रङ बन्छ। सो यसमा चाहिँ हामी एक्स माइनस वाइले एक्स माइनस वाइलाई मल्टिप्लाई गर्नुहोस् त। पहिला एक्सले एक्स र वाइ दुइटैलाई गर्नुहोस्, x into x, x square plus minus minus x into y, x y भयो। अब पालो माइनस वाइको, minus plus minus y into x भनेको फेरि एक्स नै राखेँ मैले, minus minus plus y into y, y square. So यसलाई पनि ब्राकेट क्लोज। तलको एज it is same नै राखेँ मैले अहिले, तपाईँले सिधै फर्मुलामा राख्दा पनि केही फरक पर्दैन। प्लस यतापट्टि 4xy upon x square plus y square minus 8x cube y upon तपाईँको के छ, x four plus y four as it is same. अब माथि तपाईँको के हो, सिम्प्लिफाई गर्नुहोस्, एक्स स्क्वायर प्लस एक्स why, मैले यो दुइटा एड गर्न मिल्छ तर एड गरिनँ है। पहिला सुरु यताको माइनसले मल्टिप्लाई गरेर ब्राकेट खोलिदिउँ, त्यसपछि एड गरौँला। तपाईँले अहिले नै एड गरेर राख्दा पनि केही फरक पर्दैन, एड गरेर राख्न सक्नुहुन्छ। अब यो माइनसले मल्टिप्लाई गर्दै हरेकलाई के गर्ने, ब्राकेट ओपन गर्ने। माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, हरेक टर्मको तपाईँको साइन के हुन्छ, चेन्ज हुन्छ। प्लस छ भने माइनस, माइनस छ भने प्लस। अब यो एक्सको अगाडि प्लस छ, minus plus minus x square, minus यहाँ माइनस छ, minus minus plus x y भयो, फेरि माइनस माइनस प्लस एक्स why भयो। अब वाइलाई गर्दाखेरि माइनस प्लस माइनस why स्क्वायरको why स्क्वायरै भयो। ल अब तलपट्टि मैले a minus b a plus b मानिदिएँ, यो भनेको तपाईँको a square minus b square हो। प्लस यताको अझै हामीले केही पनि गरेको छैन, एज it is same सारिरहेको छौँ, x four plus y four. अब त माथिको पालो के हो, सिम्प्लिफाई गर्ने हो, लाइक टर्म लाइक टर्महरूलाई एड सब्ट्र्याक्ट गरिदिनुहोस्। Plus x square minus x square, यो दुईवटा कट भयो। Plus y square minus y square, यो पनि कट भयो। अब एक्स वाइको लागि हेर्नुहुन्छ भने यहाँ पनि प्लस, यहाँ पनि प्लस, सबैमा प्लस छ। सो सबैलाई एकैचोटि के गर्न पाइन्छ, एड गर्न पाइन्छ। X y x y x y x y जोड्दाखेरि कति भयो तपाईँको, फोर एक्स why आउने भयो। तलपट्टि x square minus y square. ल हेर्नुहोस् त, यत्रो टर्मबाट एकदमै सजिलो सिम्प्लिफाईमा आयो। अब यसलाई कपी गर्नुहोस्, plus 4xy upon x square plus y square minus 8x cube y upon तपाईँको x four plus y four. ल हेर्नुहोस् त, अब सजिलो भयो। अबको पालो भनेको तपाईँको के हो त, यहाँ पनि a square minus b square जस्तो छ, यहाँ पनि a square plus b square जस्तो। यदि एक्सलाई ए मान्ने र वाइ स्क्वायरलाई बी मान्ने हो भने a minus b a plus b. अब हामीले फेरि माथिको स्टेप दोहोऱ्याउने हो, यसको र यसको के गर्ने, एलसिएम गर्ने। सो यो दुईवटाको एलसिएम गर्नुहोस् त। अब फेरि एलसिएम के आउँछ तपाईँको, x square plus y square एउटा आउने भयो, अर्को x square minus y square आउने भयो। अब यहाँ फोर एक्स why छँदैछ, एउटा मात्रै सिङ्गल टर्म छ, मैले यसलाई ब्राकेट दिइरहनु परेन है। अब अघि नै हाम्रो यहाँनिर एक्स प्लस why दुईवटा टर्म थियो, त्यही भएर ब्राकेट दिनु पऱ्यो। यो त सिङ्गल टर्म हो, यसलाई मैले ब्राकेट दिएन। प्लस मल्टिप्लाई हुँदा के आउँछ त अब यहाँ, x square plus y square multiply हुन आउने भयो। प्लस यताको नि गर्नुहोस्, फोर एक्स वाइसँग के मल्टिप्लाई हुन आउँछ त, x square minus y square. यताको same minus 8x cube y upon x four plus y to the power four. अब मल्टिप्लाई गरेर खोलिदिनुहोस्, फोर एक्स वाइले एक्स स्क्वायरलाई एकचोटि, फेरि फोर एक्स वाइले why स्क्वायरलाई, 4xy into x square गर्दाखेरि 4x, हेर्नुहोस् अब यहाँ पनि x छ, यहाँ पनि x square छ। यदि सेम बेसहरू हामी मल्टिप्लाई गर्छ भने पावरहरू त्यसको के हुन्छ? एड हुन्छ। सो यसको x को पावर 1, यसको x को पावर 2, दुईटा जोड्दा कति भयो तपाईँको? क्युब बन्ने भयो है। अनि y त सेम छ किनकि यहाँ y छैन। प्लस अब 4xy ले कसलाई मल्टिप्लाई गर्ने? Y स्क्वायरलाई। 4 into xy, 4xy into y square गर्दाखेरि 4x, अब y को पावर चाहिँ के हुनुभयो? पावर एड हुने भयो, किनकि यहाँ y 1 छ, यहाँनिर पनि y 2 छ। सो 1 प्लस 2 3 भयो। प्लस यताको पनि त्यस्तै नै हो, 4xy into 4x x square गर्दाखेरि 4x cube y आयो, minus 4xy into y square गर्दाखेरि 4xy cube आयो। अपन तपाईँको मैले यसलाई के माने? A square minus b square माने है त। यताको मैले के गरेको छैन, 8x cube y upon x four plus y four छ। अब तपाईँको फेरि के गर्ने? लाइक टर्म छानेर प्लस माइनस गर्ने हो। 4xy cube plus 4xy cube same same छ, तर साइन पनि के छ? दुइटैको सेम छ भने कट हुँदैन। यो दुइटालाई के चाहिँ गर्न पायो त तपाईँले? जोड्न चाहिँ पायो। 8x cube y, अब 4xy cube plus 4xy cube minus, यो दुइटा चाहिँ के हुने रहेछ तपाईँको? कट हुने रहेछ। तलपट्टि x to the power 4 plus y to the power 4 minus 8x cube y upon x to the power 4 plus y to the power 4। ल, अब हाम्रो मात्र दुईटा फ्र्याक्सन बाँकी भयो। अब यो दुईटा फ्र्याक्सनको फेरि तपाईँले के गर्ने? एलसिएम गर्ने। सो यसलाई एलसिएम कसरी गर्ने त? फेरि हेर्नुहोस्, x four plus y four आउँछ, फेरि सरी यहाँनिर माइनस हुनुपर्ने हो, x four minus y four, यहाँनिर x four plus y four, यो दुईटाको एलसिएम गरौँ अब। ओके, अब हाम्रो यहाँसम्म आएको छ हेर्नुहोस्। अब यो दुईटाको तपाईँले के ने फेरि एलसिएम गरिदिनुहोस्। एलसिएम त तपाईँको सेम नै आउने भयो, एउटा x four plus y four आउने भयो, अर्को x four minus y four आउने भयो। बाँकी भयो माथि के छ तपाईँको? 8x cube y छ। 8x cube y तपाईँको केसँग मल्टिप्लाई हुन्छ त? X four minus y four, x four minus y four cancel, बाँकी के भयो? X four plus y फोरसँग multiply गर्ने, माइनसको माइनस, फेरि यता 8x cube y छँदैछ इन्टु यता चाहिँ तपाईँको x four minus y फोरसँग के हुन्छ? मल्टिप्लाई हुन्छ। अब मल्टिप्लाई गरेर ब्राकेट खोलिदिनुहोस् त, 8x cube y into x four गर्दाखेरि 8, तर एक्सको पावर यहाँ अलरेडी 3 छ, यहाँ 4 छ भने तपाईँको जोड्दा कति भयो? 7 बन्ने भयो वाइ मात्रै। प्लस अब 8x cube वाइले तपाईँलाई कुनलाई मल्टिप्लाई गर्नु पर्यो? वाइको पावर 4, 8x cube y power 5 हुन्छ, किनभने यहाँ अलरेडी y 1 छ, यहाँ वाइको पावर 4 छ, 1 प्लस 4 गर्दा तपाईँको कति भयो? 5 भयो है त। यता पनि त्यही हो, minus 8x cube y into x four गर्दाखेरि 8x seven y minus minus plus, तपाईँको यहाँनिर माइनस माइनस प्लस हुन आउने भयो। त्यो गर्दा तपाईँको के आउँछ त अब यहाँ 8x cube y to the power 5 हुने भयो अपन x four plus वाइको पावर 4, तलपट्टि x four minus वाइको पावर 4। अब तपाईँको फेरि के गर्ने? सिम्प्लिफाई गर्ने हो। सिम्प्लिफाई गर्दा हेर्नुहोस् त, यहाँ 8x seven y minus 8x seven y same same छ, तर साइन के छ? फरक छ भने यसलाई तपाईँले सिधै के गर्न पाइयो? कट गर्न पाइयो। अब कट गरे पछाडि यताको हेर्नुहोस्, x three y five, x three y five, तर साइन के छ? दुइटैको सेम छ। अब दुइटैको साइन सेम छ भने तपाईँको यो दुइटा के हुन्छ? एड हुन्छ। 8 प्लस 8 जोड्दा कति भयो? 16x three y five whole upon, अब यसलाई ए यसलाई बी मान्नुहोस् त, a plus b a minus b, त्यो भनेको तपाईँको एक्स फोरको स्क्वायर माइनस why फोरको स्क्वायर भयो। अब माथि त केही पनि गर्न मिल्दैन, सिम्पली त्यही कपी गरिदिनुहोस्, 16x three y to the power 5 whole upon, यो भनेको पावरको नै पावर हुँदा मल्टिप्लाई हुन्छ, एक्स एट माइनस वाइको पावर 8। सो हाम्रो एन्सर के भयो? यत्तिकैमा आयो।
अब हामीले यो क्वेसनलाई पनि यसरी सल्भ गर्यो भने मात्र एउटै स्टेप हामीले कन्टिन्यू गर्दै गएको मात्रै हो। तपाईँले सिधै फर्स्ट र सेकेन्डको एलसिएम गर्नुहोस्, फेरि आएको एन्सर र थर्डसँग एलसिएम गर्नुहोस्, फेरि आएको एन्सर र फोर्थसँग एलसिएम गर्नुहोस्। तपाईँको हरेक स्टेप सेम दोहोरिँदै जाँदाखेरि लास्टमा एन्सर सजिलै तरिकाले आउँछ। अब लास्ट क्वेसनमा हेर्नुहोस् है, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4मा हेर्दाखेरि हामीलाई के दिएको छ त, एकचोटि क्वेसन सारौँ। 1 upon 1 plus a plus 2a upon 1 plus a square plus 4a cube upon 1 plus a to the power 4 र minus 8a 7 upon a को पावर 8 माइनस 1 दिएको छ। ल अब यो क्वेसनलाई चाहिँ हामीले कसरी चिन्ने भने हेर्नुहोस् है, मैले अघि तपाईँलाई क्वेसन नम्बर 2 गर्दा के भनेको थिएँ, यदि हाइएस्ट पावरको बिचमा माइनस साइन छ, हाइएस्ट पावरसँग भएको डिनोमिनेटर भ्यालुको दुईटा टर्मको बिचमा यदि माइनस साइन छ भने हामीले त्यसलाई अगाडिबाट होइन कि कताबाट सल्भ गर्नुपर्छ, पछाडिबाट सल्भ गर्दै गर्दै जानुपर्छ। अब यसमा तपाईँले यदि यो र यसको एलसिएम गर्दै जानुभयो भने त्यो के भयो, मिस्टेक भयो, तपाईँको एकदमै गाह्रो हुन्छ, यो यताबाट एन्सर निकाल्न नि गाह्रो हुन्छ। तर अब तपाईँले यसलाई याद गर्नुभयो भने यसको पावर 8a, ए को पावर 8 माइनस 1 छ, माइनसमा छ भने पछाडिबाट तपाईँले के गर्नु पर्यो, सल्भ गर्दै जानु पर्यो। अगाडि हामी 2 नम्बर गर्दा यो र यसको एलसिएम गर्दै गएको थियो भने अब तपाईँको यो क्वेसनलाई चाहिँ यो र यसको एलसिएम गर्दै गर्दै जाने हो। सो यो क्वेसनलाई पहिला चिन्नुहोस् तपाईँले। सो मैले अघि नै भनिसकेँ तपाईँको यताको के गर्नुपर्छ, सल्भ गर्दै जाने हो भने अगाडिकोलाई त सेम सार्नु पर्यो। So 1 plus a plus 2a upon 1 plus a square plus 4a cube upon 1 plus a to the power 4 नै भयो, माइनस 8a 7। अब के गर्ने त तपाईँले हेर्नुहोस् है, ए को पावर 8 माइनस 1 छ भने यसलाई फर्मुलामा ब्रेक गर्नुहोस्। ब्रेक गर्दाखेरि तपाईँको के बन्छ त, ए को पावर 4 यसको स्क्वायर माइनस 1 को त अलरेडी स्क्वायर लेख्न पाइहाल्छ। ए को पावर 8लाई मैले ए को पावर 4 अझै पावर 2 बनाइदिएँ, त्यो गर्दा मैले ब्रेक गरेको छु। अब तपाईँको उतापट्टि सल्भ गर्दाखेरि के निस्किन्छ त, 1 plus a square plus 4a cube upon, हेर्नुहोस् त यहाँनिर चाहिँ 1 प्लस ए को पावर 4 छ, 1 अगाडि छ, ए को पावर 4 पछाडि छ। यहाँनिर चाहिँ हामीले फर्मुला खोल्दाखेरि ए को पावर 4 अगाडि आउने भयो र 1 चाहिँ कता आउने भयो, माइनस 1 चाहिँ पछाडि आउने भयो। सो अब हामीले क्वेसनलाई सेम गर्नलाई यता हेर्नुहोस् त, यो प्लसमा छ नि त, 1 प्लस ए को पावर 4 छ, त्यो भनेको 2 प्लस ए भन्नु र ए प्लस 2 भन्नुमा केही फरक छ? छैन नि। तर 2 माइनस ए भन्नु र ए माइनस 2 भन्नु यो त फरक छ नि, यो क्वेसन र यो क्वेसन त फरक छ। त्यसैले हामीले माइनसलाई चाहिँ होइन कि प्लस भएकोलाई चाहिँ यता र उता के गर्छौँ, चेन्ज गरिदिउँ, सजिलो हुन्छ। त्यो गर्दा तपाईँको के भन्छ त, अगाडिको यताको फर्मुला र यताको सेम बन्ने भएर मैले यसलाई के गरेँ, ए को पावर 4 प्लस 1 लेखेँ है। तपाईँले लेख्न पाउनुहुन्छ, प्लस भएको छ भने अगाडिलाई पछाडि, पछाडिलाई अगाडि सिम्पली राख्न सक्नुहुन्छ। 8a power 7 upon, अब यसलाई फर्मुलामा खोलिदिनुहोस्, a square minus b square बन्यो, त्यसको फर्मुला भनेको a4 plus 1 a plus b र ए माइनस बी बन्ने हो। यो मैले किन खोलेँ, यहाँ पनि a4 plus 1, यहाँ पनि a4 plus 1। So यसरी तपाईँको अगाडि अगाडि के हुन्छ, मिल्दै जान्छ। त्यो भयो भने तपाईँको सजिलो हुँदै जान्छ। सो हामीलाई एलसिएम लिन सजिलो हुन्छ। अब के गर्ने त तपाईँले 1 प्लस ए स्क्वायर, अब यो टर्म र यो टर्मको बिचको के गर्नुहोस्, एलसिएम लिइदिनुहोस्। प्लस एलसिएममा के आउँछ तपाईँको, a4 plus 1 एउटा आउने भयो, अर्को a4 minus 1 आउने भयो। अब यतापट्टि 4a cube छँदैछ इन्टु, हेर्नुहोस् त a4 plus 1 a4 plus 1 cancel, a4 minus 1 multiply हुन आउँछ माइनस 8a को पावर 7 इन्टु, यता त अलरेडी दुइटै छ नि त, तपाईँको ए को पावर 4 प्लस 1 पनि छ, ए को पावर 4 माइनस 1 दुइटै सेम सेम छ भने तपाईँको सिम्पल 1 मात्र आउने भयो मल्टिप्लाई हुनलाई। अगाडिको सेम एज it is, केही पनि गरेको छैनौँ हामीले। ल अब मल्टिप्लाई गरेर खोलिदिनुहोस्, 4a3 into ए को पावर 4 भनेको 4a7, power त एड हुन्छ, सेम सेम टर्म छ, सेम बेस कमन ए भएपछि, अनि माइनस 4a into minus 1 भनेको 4a cube नै भयो, माइनस तपाईँको 8a7 upon a4 plus 1 a4 minus 1। अब यहाँसम्म गरिसके पछाडि हामीले एलसिएम लिएर ब्राकेट खोलिसके पछाडि जहिले पनि गर्ने स्टेप भनेको तपाईँको के हो? एड र सब्ट्र्याक्ट गर्ने, यो कमन टर्म हेरेर। अब यसमा 4a power 7, यहाँ पनि a को पावर 7 छ, a को पावर 7, a को पावर 7 भनेको तपाईँको लाइक टर्म बन्ने भयो। लाइक टर्म छ भने त्यसलाई एड सब्ट्र्याक्ट गर्ने मिल्छ। त्यसो भए हेर्नुहोस् त, 4a को पावर 7 मा अगाडि प्लस साइन छ, यहाँनिर माइनस साइन छ भने डिफ्रेन्ट साइन हुने बित्तिकै तपाईँले के गर्नुपर्छ त? सब्ट्र्याक्ट गर्नु पर्यो। Plus 2a upon 1 plus a square. अब सब्ट्र्याक्ट गर्नुहोस्, सब्ट्र्याक्ट गर्दा तपाईँको के आउँछ त? प्लस माइनस माइनस गर्नु पर्यो। 8बाट 4 घट्यो तपाईँको 4a7 आउँछ, तर साइन के आउँछ तपाईँको? माइनस चाहिँ आउने भयो, किनभने 4 को अगाडि साइन प्लस छ, 8 को अगाडि साइन के छ? माइनस छ। ठुलोको अगाडि जे साइन छ हामी त्यही साइन लिन्छौँ हामी। सो बिचमा अझै के छ? 4a3 त बाँकी नै छ, अपन ए को पावर 4 प्लस 1, यतापट्टि ए को पावर 4 माइनस 1 बाँकी भयो। यसलाई एज it is same अझै पनि 1 plus a plus 2a upon 1 plus a square. अब हेर्नुहोस् है, यहाँ 4a को पावर 7, यहाँनिर 4a को पावर 3, दुइटैबाट हाम्रो कमन आउने रहेछ नि। कमन के आउँछ त तपाईँको? एउटा 4 कमन आउने भयो, अर्को ए को पावर लोएस्ट पावर कति छ? 3 छ, ए को पावर 3 पनि कमन आउने रहेछ। प्लस मैले माइनस कमन लिएँ, सरी माइनस कति कमन लिने, दुइटैको साइन माइनस माइनस छ भने माइनस पनि कमन आयो, एउटा 4 कमन आयो र ए को पावर कति आउँछ? 3 कमन आयो, किनभने यो ए को पावर 7 र ए को पावर 3 बाट कमन हाम्रो ए को पावर 3 बाँकी भयो। अब अगाडि के बाँकी भयो तपाईँको? ए को पावर 4 बाँकी भयो। हेर्नुहोस् त, 4बाट 4 गइसक्यो, ए 7बाट हामीले कति कमन लिएको? ए को पावर 3 कमन लिइसकेको छ भने ए को पावर 4 बाँकी भयो। माइनस कमन लिने बित्तिकै तपाईँको यताको साइन के हुन्छ? चेन्ज हुन्छ। अब यता 4 ए को पावर 3 अलरेडी सबै कमन गइसकेको रहेछ भने के बाँकी भयो तपाईँको? 1 मात्र बाँकी भयो। ए को पावर 4 प्लस 1, ए को पावर 4 माइनस 1। सो यसरी तपाईँले कमन लिइसके पछाडि के याद गर्नुहोस् त, ए को पावर 4 प्लस 1 माथि एउटा आउने भयो, तल पनि ए को पावर 4 प्लस 1 आउने भयो भने यो दुईटा तपाईँको के गर्न पाइयो? कट गर्न पाइयो। सो हामीले यसरी बिस्तारै पछाडिबाट सल्भ गर्दै जाँदा पावर हाइएस्ट भएको र बिचमा प्लस भएको चाहिँ के हुन्छ? कमन लिइसकेपछि कट हुँदै जानुपर्छ। हुँदै गएन भने तपाईँले माथि केही प्लस माइनसमा मिस्टेक गरिसक्नुभयो, तपाईँले त्यो याद गर्नुहोस्। यदि कट भएछ भने तपाईँको स्टेप के छ? राइट छ। अब फेरि अगाडिपट्टि तपाईँले के गर्नुहोस्? सेम सारिदिनुहोस्, plus 2a upon 1 plus a square. अब त मात्रै के बाँकी भयो तपाईँको? 4a cube, जसको चाहिँ अगाडि साइन के छ? माइनस छ। अब यो माइनस र यो प्लस के हुन्छ तपाईँको? मल्टिप्लाई गरिदिनुहोस्, minus plus minus 4a cube upon तपाईँको के मात्रै बाँकी भयो त? 4a4 minus 1 बाँकी भयो। अब हामीले यताको ए को पावर 8 माइनस 1 लाई ब्रेक गरेर केसम्म बनाएँ? ए को पावर 4 माइनस 1 बनाएँ। अब फेरि यसलाई पनि ब्रेक गरेर फेरि योसँग के गर्ने? एलसिएम गर्ने। सो यसलाई म तपाईँलाई यता गरेर देखाउँदैछु। 1 upon 1 plus a plus 2a upon 1 plus a square भयो, माइनस 4a cube. अब तपाईँको के गर्नुहोस्? यसलाई ब्रेक गर्नुहोस्। यसलाई ब्रेक गर्दा तपाईँको के बन्छ त? ए स्क्वायर प्लस 1 बन्ने भयो, अर्को ए स्क्वायर माइनस 1 बन्ने भयो। अगाडिको टर्मलाई सेम केही पनि गरेको छैनौँ, प्लस 2a। अब यो स्टेपमा आउँदाखेरि तपाईँले ख्याल गर्नुपर्ने कुरा है, यहाँनिर चाहिँ ए स्क्वायर प्लस 1 छ, यहाँ चाहिँ 1 प्लस ए स्क्वायर छ। अघि नै हामीले यताको 1 प्लस ए को पावर 4 लाई यता र उता चेन्ज गरे जस्तै यसलाई पनि त चेन्ज गर्न पाइन्छ, किनकि दुइटैको टर्मको अगाडि के साइन छ? प्लस साइन छ। भने यसलाई पनि हामीले एलसिएमसँग मिलाउनलाई के गर्यो त? ए स्क्वायर प्लस 1 बनाइदिएँ मैले। 4a cube upon a square plus 1, यतापट्टि ए स्क्वायर माइनस 1 भयो। अब एलसिएम गर्नुहोस् पछाडिको दुईटाको, 1 प्लस ए, यसको र यसको एलसिएम गर्नुहोस् त तपाईँको के आउँछ? ए स्क्वायर प्लस 1 एउटा आउने भयो, अर्को ए स्क्वायर माइनस 1 आउने भयो, 2a into. अब हेर्नुहोस् a square plus 1, a square plus 1 cancel, के आउँछ तपाईँको मल्टिप्लाई हुन? ए स्क्वायर माइनस 1 आउने भयो, माइनस 4a क्युबको 4a cube भयो इन्टु यहाँ त डिनोमिनेटर र एलसिएम सेम छ भने तपाईँको के आउँछ? 1 मात्रै आउँछ। 1 प्लस ए सेम नै भयो। अब तपाईँको के गर्ने हो? मल्टिप्लाई गरिदिनुहोस्। 2a ले ए स्क्वायरलाई गर्नुहोस्। 2a into A square भनेको तपाईँको के आयो? 2a cube, किनकि बेस सेम ए छ भने पावर एड भयो, माइनस 2a into 1 भनेको 2a मात्रै भयो, माइनस 4a cube into 1 भनेको 4a cube. तलपट्टि तपाईँको सेम छ, ए स्क्वायर प्लस 1 अर्को ए स्क्वायर माइनस 1 भयो। अब यसमा तपाईँको हेर्नुहोस् त अगाडिको केही पनि गरेको छैन है, 1 प्लस ए 1 प्लस ए नै भयो, प्लस अब तपाईँले के गर्नुहोस्, 2a cube a cube a cube र ए क्युब तपाईँको के आयो? लाइक टर्म आयो। लाइक टर्म आयो भने प्लस माइनस गर्न मिलिहाल्छ। तर हेर्नुहोस् त 2 को अगाडि प्लस छ, 4 को अगाडि माइनस छ भने तपाईँले माइनस गर्नु पर्यो। सो 4 माइनस 2 भनेको तपाईँको 2a cube आउने भयो। तर साइन हेर्नुहोस्, ठुलो गाडी साइन माइनस छ भने यहाँ पनि तपाईँको के आउँछ? माइनसै आउँछ। र बिचको माइनस 2a लाई माइनस 2a नै राखेँ मैले। तलपट्टि केही गरेको छैन, a square plus 1 a square minus 1 भयो। अगाडिको अझै पनि एज it is same नै छ, 1 प्लस ए प्लस अब तपाईँको हेर्नुहोस् है, माइनस यहाँ छ 2a cube minus 2a, दुइटैबाट कमन आउने रहेछ नि हाम्रो, कमन लिइदिउँ। माइनस कमन लिनुभयो भने तपाईँको, सरी माइनस मात्रै होइन कि तपाईँको के के कमन आउँछ, माइनस पनि कमन आउने भयो, 2 र 2बाट 2 कमन आउने भयो र ए क्युब र एबाट तपाईँको ए स्क्वायर कमन आउने भयो र बाँकी के हुने भयो त? यहाँबाट अगाडि ए स्क्वायर बाँकी हुने भयो। अब तपाईँले यहाँ माइनस कमन लिइसक्नु भएको छ भने माइनसले यो साइनलाई के गर्छ? चेन्ज गर्छ। त्यो कुरा तपाईँले याद गर्नु पर्यो है त। ए स्क्वायर प्लस 1 यतापट्टि ए स्क्वायर माइनस 1 भयो। अगाडिकोलाई केही पनि गरेको छैन, 1 प्लस ए। अब तपाईँको a square plus 1 a square plus 1, अघि हाम्रो यतापट्टि a four plus 1 a four plus 1 cut भयो जस्तो यहाँ पनि प्लस भएको पावर कट हुने भयो। अब बाँकी भयो तपाईँको माइनस 2a square. अब हेर्नुहोस् है, यहाँ माइनस छ यहाँ प्लस छ भने माइनस र प्लस मल्टिप्लाई गर्दा बिचमा तपाईँको साइन के आउने भयो? माइनस आउने भयो। अब 2a square upon a square minus 1 आउने भयो। अब यसपछि के गर्छ तपाईँको, फेरि यसलाई ब्रेक गरेर योसँग एलसिएम गर्ने हो। अब हाम्रो यो स्टेप पछाडि मैले यहाँबाट सोल्युसन गर्दैछु, तपाईँको यति हेर्नुहोस् त सिम्पल फर्ममा आइसक्यो। अब 1 अपन यसलाई मैले ए प्लस 1 लेख्न पाइहाल्छु, ए प्लस 1 भयो माइनस 2a upon यसलाई ब्रेक गर्नुहोस् त ए प्लस 1 अर्को ए माइनस 1 बन्ने भयो। सो अब एलसिएम लिइदिनुहोस्। एलसिएम त तपाईँको के नै आउने भयो? ए प्लस 1 एउटा, अर्को ए माइनस 1 आउने भयो। 1सँग तपाईँको के मल्टिप्लाई हुन्छ त? Plus plus cancel, a minus 1 आउने भयो यतापट्टि, माइनस 2a छँदैछ इन्टु 1, अलरेडी यसमा डिनोमिनेटरमा सेम छ एलसिएमसँग। सो एलसिएमको भ्यालु हाम्रो ए प्लस 1 छँदैछ, यतापट्टि ए माइनस 1 छ। अब हेर्नुहोस् है, 1ले मल्टिप्लाई गरेर खोलिदिनुहोस्, ए माइनस 1 केही फरक पर्दैन, माइनस 2a into 1 भनेको 2a आयो। अब तपाईँको ए र ए भनेको फेरि के आयो? लाइक टर्म आयो नि। अब यो दुईटा लाइक टर्मको तपाईँको के गर्नु पर्यो? प्लस माइनस गर्नु पर्यो। अब यसको अगाडि प्लस यसको अगाडि माइनस छ भने तपाईँको फेरि माइनस गर्नु पर्यो। 2बाट 1 घट्यो ए आउँछ, तर साइन फेरि के आउने भयो? माइनस आउने भयो। सो बिचमा के छ फेरि? माइनस 1 बाँकी छ। तलपट्टि a plus 1 a minus 1। अब हेर्नुहोस् है, यहाँ माथि पनि ए को अगाडि नि माइनस 1 को अगाडि नि माइनस, यदि त्यो हो भने हामीले माइनस कमन लियो भने के हुन्छ? साइन ए प्लस 1 बन्छ। हेर्नुहोस् है, माइनस कमन लिने बित्तिकै यताको साइन चेन्ज हुन्छ, हामीले गरिसकेको कुरा हो। सो ए प्लस 1 यहाँ भयो, अर्को ए माइनस 1 भयो। सो फेरि a plus 1 a plus 1 तपाईँको के भयो? क्यान्सल भइदियो। अब तपाईँको माथि बाँकी भयो के त? 1 मात्रै बाँकी भयो, तर केमा छ तपाईँको? माइनस 1मा बाँकी छ। हेर्नुहोस् है, minus 1 upon a minus 1। So यत्तिकै राख्दाखेरि पनि एन्सर रङ त होइन, तर अझै पनि तपाईँले एउटा स्टेप गर्नुपर्छ, त्यो नगर्दाखेरि तपाईँको मार्क्स काटिन सक्छ। अब यसलाई के गर्ने त? हामीले नर्मल्ली हेर्नुहोस् त, कुनै पनि टर्ममा अगाडिमा कहिले पनि माइनस साइन राख्दैनौँ नि। सो यो माइनसलाई हटाउनु पर्यो। यो माइनसलाई हटाउन के गर्ने त? तपाईँको यो तलपट्टि माइनस कमन लिइदिनुहोस्। माइनस कमन लिँदाखेरि त्यो माइनस कमन र माथिको माइनस साइन मल्टिप्लाई गर्दा के हुन्छ? प्लस नै बन्छ। सो हाम्रो अगाडिको टर्ममा के बन्छ त? प्लस नै आउँछ है। अब यहाँ माइनस कमन लियो भने तपाईँको के हुन्छ? 1 माइनस ए बन्ने भयो।
यताको उता यताको उता चेन्ज भयो। So minus minus cancel. So तपाईँको फाइनल एन्सर यसको कति हुनुभयो? 1 minus a. So this is your final answer. So हामीले अल्जेब्रामा यसरी हाइएस्ट पावर पछाडि भएको क्वेसनलाई पनि सल्भ गरेर देखाइदिउँ पछाडिबाट। अल्जेब्रामा पछाडि हाइएस्ट पावर छ तर प्लस साइन छ भने अगाडिबाट कसरी सल्भ गर्ने देखाएँ। सो तपाईँले अल्जेब्राबाट यति 8वटा क्वेसनलाई राम्रोसँग तयारी गर्नुभयो भने एसईमा आउने जस्तै क्वेसन पनि गर्न सक्नुहुनेछ।